आगामी 14 जुनदेखि सुरु हुने अरण्य सप्ताहमा यस वर्ष वन विभागसँग मिलेर जीटीएले 3 लाख वृक्ष लगाउने तामाङले बताए। यस कार्यक्रममा पुलिस प्रशासन, जिल्ला कार्यालय कर्मचारी, जीटीए कर्मचारी लगायत विद्यार्थी वर्गलाई समेत सामेल गराउने तामाङले बताएका छन्।
कि 14 तारिक जुनदेखि 20 तारिक जुनसम्म अरण्य सप्ताह हो। अरण्य सप्ताह जो चाहिँ हामीले एभ्री इयर गर्छौँ। तर योपालिको अरण्य सप्ताह चाहिँ जस्तो मैले के भन्न चाहेको छु भने अहिले मात्रै भर्खरै मात्र जस्तो गभर्मेन्ट अफ वेस्ट बेङ्गलको फरेस्ट डिपार्टमेन्टकोमा 1 लाख स्याप्लिङहरू रहेछ अनि जिटिएको सोसल फरेस्ट्रीमा चाहिँ 1,60,000 स्याप्लिङहरू छ, जम्मा 2,60,000। तर मैले चाहिँ 5 लाख स्याप्लिङ भनेको थिएँ, त्यो त नहुने भयो। तर कमसेकम 3 लाख स्याप्लिङ हामी अल्टिट्युड वाइज हाम्रो जिटिए क्षेत्रमा अल्टिट्युड वाइज हामी त्यो दिन चाहिँ सबैलाई लगाएर, जस्तो मैले सबैलाई अनुरोध गरेको छु कि एसपी दार्जिलिङ, एसपी कालिम्पोङले पनि उहाँहरूको प्रत्येक पुलिस स्टेसनले उक्त दिन चाहिँ प्लान्टेसन जहाँबाट बाँड्छ त्यहाँबाट लगेर चाहिँ उहाँहरूले पनि त्यो प्लान्टेसन गर्नुपर्छ। डिएम अफिसको अन्डरमा बसेको सबै अफिसको हाम्रो इम्प्लोइजहरूले पनि एक दिन यसको लागि टाइम दिएर गर्नुपर्यो। जिटिए अफिसले पनि गर्छ, साथसाथै हामी त्यसमा एनजिओज र स्कुलको नानीहरूलाई पनि इन्भल्भ गर्छौँ। National highway 10, national highway 55, PWD road सबैलाई हामीले अस्ति नै यहाँ मिटिङ भएको थियो र उहाँहरूलाई पनि जनाइदिएको छौँ। एक दिन या दुई दिन चाहिँ हामीले यो प्लान्टेसन चाहिँ अरण्य सप्ताहमा 14 तारिक जुनदेखि 20 तारिक जुनसम्म चाहिँ हामी यो पहाडमा यो एउटा के भनौँ अभियानै चलाएर हामी यो गर्ने भएको छौँ र यसको निम्ति पनि आज को सभामा यो तय गरेको छ। र प्लान्टेसन पनि कहाँ कहाँबाट कलेक्ट गर्नुपर्ने त्यो चाहिँ हामी एउटा बनाइदिन्छौँ र त्यो मुताबिक उहाँहरूले डिपार्टमेन्ट वाइज लगेर त्यो रोप।